घरको काम बुहारीले नगरे कसले गर्छ? छोरी भने त पराई घर जाने जात हो।
घरको काम गर्नलाई त मेरो छोरी छँदैछ नि। रिता, ओ रिता,
किन बोलाउनु भएको मम्मी? आफू यहाँ कस्तो मिठो सपना देखिरहेको थिएँ।
बिहानै उठेर घरको काम गर्नुपर्छ भनेको थाहा छैन, यतिखेरसम्म सुतेस् त।
घरको काम गर्नलाई त भाउजू हुनुहुन्छ त, मैले किन गर्नु पर्यो?
नानीले ठिक कुरा भन्नुभयो मम्मी।
तिमी चुप लागेर बस बुहारी। यिनले घरको काम सिक्नुपर्छ, पछि अर्काको घरमा गएपछि के गरेर खान्छ?
छोरीलाई कति कराइरह भनेको, अलिकति पनि छोरीको माया छैन तँलाई?
तिमी एकछिन चुप लागेर बस, तिमीले गर्दा हो छोरी बिग्रेको। बरु बुहारी, यसपालि तिजमा के चाहिन्छ मलाई भन है।
मलाई केही पनि चाहिँदैन मम्मी, हजुरले मलाई माया दिएर राख्नुभयो, म त्यसै नै खुसी छु।
त्यसो भने कहाँ हुन्छ बुहारी, वर्ष दिनमा एकचोटि आउने चाड हो, यसरी चुप लागेर बस्नु हुँदैन। तिमीलाई के चाहिन्छ भन, म त्यही दिन्छु।
यिनीहरू सासु बुहारीको माया देख्दा मलाई अचम्म लाग्छ।
भाउजूलाई मात्र दिने, मलाई चाहिँ खोइ त? मलाई पनि यसपालिको तिजमा नयाँ लुगा चाहिन्छ मम्मी।
जा, तँलाई मैले पोहोर नै किनिदिएको छ त्यत्रो लुगा, माथि गएर लगा। यसपालिको तिजमा पोहोरकै लुगा लगाउने। भन बुहारी, नडराइकन के चाहिन्छ तँलाई?
मैले अघि नै भनिसकेँ नि मम्मी, मलाई केही पनि चाहिँदैन। म अनाथ केटीलाई आफ्नो बुहारी बनाई यति धेरै माया दिनुभएको छ, म त्यसै खुसी छु।
के हो दाजु, किन नुन खाएको कुरा झोक्राएर बसिरहनु भएको?
तिज आइसक्यो, बुढीले एक तोला सुन चाहियो भनिरहेछ।
बेलामा बुद्धि नपुर्याएपछि यस्तै हो। मलाई आनन्द छ, बिहे पनि गरेको छैन, बुढीको किचिच पनि छैन।
तेरो कुरा ठिक हो, त्यत्रो महँगो सुन मैले कहाँबाट लाने?
साह्रै गाह्रो रहेछ तपाईँलाई। सापट्टि दिउँ भने लकडाउनले कामै छैन।
यो समस्या भनेको तेरो मेरो मात्रै होइन, यो त देश विदेशको सबैलाई हो। कोरोना भाइरसले सबैलाई असर गरेको छ।
हो नि त, सरकारले हेर्छ, भाषणमा एक अर्बको राहत बाँड्यो भन्छ। यो सरकारको त कुरा मात्र हो, गर्ने केही पनि होइन।
सरकारले हेरेको भए मेरो विचारमा मान्छेहरू झुन्डेर मर्ने थिएन होला।
ल ल दाजु, म गएँ म।
ल ल।
होइन है बुढी, तैँले आफ्नो छोरीलाई भन्दा बुहारीलाई किन धेरै माया गर्छस्?
हेर बुढा, बुहारी भनेको आफ्नो जन्म घर छोडेर कर्म घरमा आएको हुन्छन्। उनीहरूले हाम्रो लागि भनेर आफ्नो बाबुआमालाई छोडेर आएको हुन्छन्। त्यसैले म बुहारीलाई माया गर्छु। रितालाई पनि माया नगर्ने होइन बुढा, धेरै माया गर्छु। बिग्रेर हिँड्छ कि भनेर कहिलेकाहीँ गाली मात्रै गरेको।
मम्मी, खाना पाक्यो?
अँ, तेरो लागि पनि यति खाना बनाएर राखिरहेको छु। अहिले बिहानै हिँडेको मान्छे कहाँ गएर आएको भन् त?
तपाईँकी प्यारी बुहारीलाई यसपालिको तिजमा रातो साडी र रातो चुरा चाहियो रे, त्यही भएर काम खोज्न गएको थिएँ म।
होइन, यो तिज भनी चाड पनि कस्तो, बुढाहरूलाई त बुढीहरूले त लाउने भयो त।
चुप लाग तिमी। अनि सुन, तैँले बुहारीको लागि केही पनि किन्नु पर्दैन, म आफै किनिदिन्छु।
मम्मी, तपाईँले यति धेरै माया गर्नुभयो कि त्यही मायाले गर्दा उसले तपाईँसँग केही पनि माग्ने आँट गरेन कहिले पनि।
खोइ, मलाई सासूको रूपमा होइन आमाको रूपमा सोचेर मागेको भए त हुन्थ्यो। जति माया गरे पनि सासूदेखि बुहारी डराउँछन् भनेको सुनेको थिएँ, हो रहेछ।
ए बुढा, कता जानुभएको यत्रो बेरसम्म?
आजले लु यसो गाउँतिर घुमेर आएको नि, ट्याक्क ट्याक्क।
गाउँतिर डुलिरहने होइन बुढा, यसपालिको तिजमा रातो साडी र एक तोलाको सुन लाएर गाउँको मान्छेहरूलाई देखाउन पाएन भने मैले जानेको छु।
हे बाबा, मैले रातो साडी र एक तोला सुन कहाँबाट लिएर आउने? लकडाउन भएर काम गर्न पाएको छैन, कुरा बुझेन बुढी।
कुरा सुरा बुझ्नु छैन मलाई, मैले भनेको चिज ल्याउनु पर्यो, अरू कुरा थाहा छैन मलाई।
यो कस्तो खाली तिज हो? रातो साडी र सुन त लगाउनै पर्ने, यहाँ आफूसँग लसुन किन्ने पैसा छैन, तिमीलाई म कहाँबाट सुन र रातो साडी लिएर आइदिउँ? बरु यसो गर न बुढी, अर्को तिजमा म जसरी नै किनिदिन्छु। ट्याक्क ट्याक्क।
मलाई अरू केही सुन्नु छैन, खुरुक्क बजार जाने, मलाई रातो साडी र सुन किनेर ल्याउने।
ट्याकट्याके, तेरो अनुहार त नियाउरो छ नि, के भयो तँलाई?
त्यही त होला नि, है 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 है, बुढीको किचकिच, कति हाँस्नु कति रुनु।
आजले लु तँलाई चाहिँ कसरी थाहा भयो के मेरै बुढीले मलाई नै किसिस गरेर आएको छ भनेर? ट्याक्क ट्याक्क।
है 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 श्यामे, तिज आउन लाग्यो अनि त्यही भएर हामीलाई थाहा भएको नि। है है है, हामीलाई आनन्द छ नि बरु। है है, रुँ कि हाँसु के म त।
हो नि रिदम, मलाई त यस्तो लाग्छ कि अब त बिहे नै नगरौँ जस्तो लागिसक्यो यार मलाई त।
आ चलो लु, एउटा राम्री केटी भेट्नुपर्छ अनि थाहा हुन्छ श्यामे बिहे गरौँ कि नगरौँ भनेर। कुरा बुझ्यौ? ट्याक्क ट्याक्क।
कुरा त ठिक हो नि। है है है, के गर्नु, राम्रो केटी देख्ने बित्तिकै मनै थाम्न सकिन्न। भगवान्ले पनि के चिज बनाएको होला। है है है,
भगवान्लाई दोष नदे, यो हाम्रो कमजोरी हो। यदि हामीले आफ्नो मन थाम्न सक्यौँ भने जतिसुकै राम्रो केटी आए पनि केही हुन सक्दैन।
आफूले त पहिल्यै बिहे गरेर बुद्धि बिगारिहाले, अब ढुङ्गामा टाउको ठोकेर के नै हुन्छ र।
है है है, ट्याकट्याके तैँले अब के गर्छस्?
आजले लु अब के गर्नु नि, हस्पिटल जान्छु, एउटा किडनी बेच्छु। सुन भनेको त त्यस्तै हो, एउटा रातो साडी लिएर आउँछु। बुढीको इच्छा त पुरै गर्नै पर्यो नि। ट्याक्क ट्याक्क।
भाउजू, ओ भाउजू।
हजुर, किन बोलाउनु भएको श्याम बाबु?
ट्याकट्याकेले त किडनी बेच्छु भनेर गएको छ नि।
होइन होला श्याम बाबु, तपाईँले झुटो बोल्नु भएको होला।
मैले झुट बोलेको होइन भाउजू, तपाईँले यसपालिको तिजमा रातो सारी र एक तोला सुन लाउनु भनेको भएर दाइ किडनी बेच्न जानुभयो।
हे भगवान, मैले यो के पाप गर्न लागेको छु? मलाई रातो साडी र सुनभन्दा मेरो बुढा नै प्यारो छ। बुढा, यो तिमीले के गरेको? मलाई रातो साडी र सुन चाहियो भन्दैमा किडनी नै बेच्नुपर्छ?
अब के गर्नु त, तँलाई यसपालिको तिजमा रातो साडी र एक तोला सुन चाहियो रे, अनि मसँग किनिदिनेलाई पैसा छैन, त्यसैले किडनी बेच्न आएको नि।
भो, मलाई रातो साडी पनि चाहिँदैन, एक तोला सुन पनि चाहिँदैन, मलाई तिमी भए पुग्छ। अबदेखि यस्तो हरकत कहिले गर्ने होइन। लु घर जाऊँ हिँड।
हुन्छ नि।
होइन ए बाबु, बुहारी अहिलेसम्म आएकी छैनन्, कहाँ गइछिन्? जा खोजेर आइज।
हे मम्मी, कति चिन्ता लिनुहुन्छ, आइहाल्छ नि तपाईँको बुहारी एकछिनमा।
छोराले ठिक भन्दैछ, बच्चाहरू खोज्न जानलाई आइहाल्छ नि तेरो बुहारी।
मेरो बुहारीलाई केही भइहाल्यो भने मैले जानेको छ बाउ छोराले के गर्नुपर्छ भनेर।
चिन्ता नलिनु मम्मी, तपाईँको बुहारी म खोजेर ल्याउँछु।
होइन बुढी, तँलाई बुहारीको मात्र चिन्ता छ, छोरीको चिन्ता छैन? बिहानदेखि गएको छोरी अहिलेसम्म आइपुगेको छैन।
कहाँ घुम्न गएकी होली नि, चिन्ता नलिए हुन्छ, एकछिन पछि आइहाल्छ।
हामीले अघि नै बुहारीलाई खोज्न नजाउँ भन्दाखेरि के भनेको थियो?
हेर है बुढा, मेरो बुहारीलाई जे पाए त्यही भन्ने होइन नि, मैले भन्दैछु नि।
अब म तेरो बुहारीलाई केही पनि भन्दैन।
बरु बुहारीको लागि एउटा राम्रो साडी किन्न जाऊँ न।
जान्न म, तेरो बुहारीलाई साडी किन त आफै जा।
तिमी नगए नजाऊ, म आफै किनेर ल्याउँछु।
कता गएर आउनु भएको दिदी?
कता हुनु नि, बिहान बुढालाई रातो साडी र गहनाको लागि भनेको थिएँ, किडनी बेच्नु गएछ, त्यतै गएर आएको नि।
ट्याकट्याके दाइले किडनी बेच्नु भइसकेछ।
मैले भेटिहालेँ नि, नत्र त बेचिसक्थ्यो नि। बरु तँलाई आनन्द छ है, त्यति माया गर्ने सासू ससुरा छ, आफ्नो भाग्यमा त न सासू न ससुरा।
माया त धेरै गर्नुहुन्छ, तर सासूलाई यो चाहियो ऊ चाहियो भनेर भन्नै सक्दिनँ।
किन डराएको सासू देखेर? त्यस्तो छोरीलाई भन्दा बढी बुहारीलाई माया गर्ने सासू भाग्यमानीले मात्र पाउँछस्, त साह्रै भाग्यमानी छस् पुतली।
हुन त हो दिदी, तर सासु आमालाई आफ्नो आमाको जस्तो यो चाहियो ऊ चाहियो भनेर भन्नै सकिँदो रहेनछ।
त्यो त हो, तर मैले बुझे अनुसार तेरो बुढोले तेरो सासूलाई भनिसक्यो होला तपाईँको बुहारीलाई यो चिज चाहियो भनेर।
त्यो त भन्नै पर्दैन दिदी, मेरो बुढाको पेटमा केही कुरै अडिँदैन। ल दिदी, अहिले म जान्छु।
यसको भाग्यमा यस्तो माया गर्ने सासू छ, आफ्नो भाग्यमा खै।
ए यो कुकुरले पनि आइसी गरेर मर्नु पर्ने, यहाँ त टेममा टोइलेट हुँदा हुँदै होइन, रक्सीभन्दा मिठो मिठो बसाउँछ त, कुकुरकै आची हुनुपर्छ। कोट्टु नलाएर हिँड्छ, जहाँ हग्दैन भयो।
के हो अहिलेदेखि त तिज लाग्यो क्या हो?
त्यही कुकुरको आची लगायो हातले हान डाँसा झार्ने जस्तो। म केटी हो ती लाग्नलाई कुरो पनि गर्छ केही न केहीको खोलोको माया जस्तो।
बरु यो कुरा यहीँ टुङ्गाइदिउँ, कतै तैँले मेरो बुढीलाई देखेको छस् कि?
के रे बुढी देखिस् रे? मैले अहिलेसम्म मेरै बुढी त देखेको छैन, अब तेरो बुढी कहाँबाट देख्नु?
तेरो बुढीले कहाँ जान्छ, के गर्छ, कोसँग सुत्छ, कहाँ मुत्छ, कहाँ हग्छ, देख्नलाई म तेरो बुढी गोठालो हो।
कस्तो मान्छे रहेछ, के बाङ्गो बाङ्गो कुरा गरेको, देखेको छैन भने देखेको छैन भने भइगयो नि।
थाहा रहेछ त, के के खान्छ के के गरिरहने, आफ्नो बाटो नापी हुन्छ।
बस्नु परेको छैन यस्ता जाँड खाने मान्छेसँग, कहाँ कहाँबाट आउँछन्।
जाँड पो गना भन्छ त भाइ यसले त। होइन, त्यो साउनीले रौसी भनेर जाँड पो दिने क्या हो। गनाउन त मलाई त फेरि।
यसपालिको तिजमा मलाई रातो साडी र चुरा किनिदिनु है।
किन तिम्रो मम्मीले किन्दैन र मलाई भन्नलाई?
मेरो मम्मीले त मलाई भन्दा पनि मेरो भाउजूलाई धेरै माया गर्नुहुन्छ।
तिम्रो मम्मी पनि अचम्मको हुनुहुन्छ है, आफ्नो छोरीलाई माया गर्नु छोडेर बुहारीलाई माया गर्नुहुन्छ।
त्यही त भनेको डियर, बरु यसपालिको तिजमा मलाई रातो साडी र चुरा किनिदिने कि नकिनिदिने?
त्यो चाहिँ पछि विचार गरौँला है डियर।
मेरा साथीहरूले डनको गर्लफ्रेन्ड भएर रातो साडी र चुरा किन नलगाएको भन्यो भने मैले के भन्ने त?
यस्तो भयो भने त गिरिडनको इज्जतै जान्छ। बरु म तिमीलाई सबै कुरा किनिदिउँला, एक किस देऊ न।
यो कोरोना भाइरस लागिरहेको बेलामा के को किसको कुरा गरिरहेको नि?
हो त है साँच्ची, म त भुसुक्कै बिर्सेछु। बरु जाउँ रातो सारी र चुरा किन्नलाई।
ए तेरो प्यारी बुहारी आउनुभयो।
हेर है, मेरो बुहारीलाई जे पाए त्यही नभन नि। बुहारी, तिमी गाउँ डुल्नु जाँदा एकचोटि मलाई भनेर जानु पर्दैन।
माफ गर्नु होला मम्मी, मैले हजुरलाई नसोधी गाउँ घुम्न गएँ।
हामी तिम्रो कोही होइन, किन सोध्नु पर्यो?
कति कराइरहेको? जाऊ बुहारी, हिँड भित्र, मैले तिम्रो लागि साडी ल्याइदिएको छु। हिँड।
तिजको लहर आयो बरीलाई, तिजको लहर आयो बरीलाई, गाउँदेखि सहरसम्म।
तिज आयो रे?
के भयो भाउजू, किन रुनु भएको?
हेर न नानी, तिज आउन धेरै बाँकी छ, अहिलेदेखि किन नाचेको भन्दै मलाई बुढाले पिट्नसम्म भेट्यो।
तपाईँको भाग्य नै त्यस्तै हो भाउजू। ल भाउजू, अहिलेलाई म गएँ ल।
तारामी त कहाँ गएर आएको नि?
राधा भाउजूकोमा पुगेर आएको नि, तँ चाहिँ नि?
म त गाउँ डुल्दै हिँडिरहेको नि, कामसाम छैन। अनि तारामी साडी साडी लाएर हिँडेको छौ, अनि तँलाई चाहिँ अहिलेदेखि तिज लाग्यो कि के हो?
विदेशबाट बाउले पठाइदिनु भएको रहेछ, त्यसैले लाएर हिँडेको।
आफ्नो त बाउलाई साडी किनिदिनु भनेको, के गर्नु, मेरो त बाउले बिहे नगरेको मान्छेले साडी लाउनै हुँदैन भन्छ।
त्यो चाहिँ तेरो बाउसँग पैसा नभएर होला, तँ चिन्ता नगर, म दिन्छु तँलाई साडी।
साथी भनेको तँ मात्रै छस् मेरो मनको कुरा बुझ्ने।
साथी भएर साथीको लागि त्यति नगरे के को साथी?
हो र?
बरु जाऊँ न मेरो घर साडी लिनलाई।